हिमाली जडीबुटीबाट अर्गानिक सिन्के धूप बनाउने पेसाले लमजुङका महिलाहरूलाई व्यावसायिक बनाएको छ। सामान्य क्षमता भएका बेरोजगार महिलाहरू सामान्य लगानीबाट राम्रो आम्दानी गर्न सकेका हुन्। किशोरी अवस्थामा शारीरिक क्षमता कमजोर हुँदा लमजुङ कोलासथारकी लक्ष्मी गुरुङलाई जीविकोपार्जनका लागि निकै समस्या भयो। काम गर्ने दिल्न इच्छा र आवश्यकता भए पनि शारीरिक समस्याले गर्दा अपहेलना मात्रै भोग्नु पर्यो। तर अहिले जडीबुटीबाट अर्गानिक धूप बनाउन थालेपछि लक्ष्मीले राम्रो आम्दानी गर्दै आएकी छन्।
अरू ठाउँमा त यस्तो अरू ठाउँमा काम गर्दाखेरि त सबैले काम गर्न भन्ने, अनि यो आन्टीहरूले त के पनि भने होइन, राम्रो भने। म धुप गरेर राम्रो छु, राम्रो भएको छ। एक महिनामा 3000 कमाउँछु।
बेसी सहरकी एकल महिला पञ्चमाया घलेलाई पनि अर्गानिक धूप उत्पादन गरेर व्यावसायिक बन्छु भन्ने सोच थिएन। सामान्य जीविकोपार्जन र आफैले चिया चुरोटको लागि खर्च जुटाउन धूप बनाउन थाल्नु भएको थियो। सुरु सुरुमा चिया चुरोटका लागि अर्गानिक धूप बनाउने बिक्री गर्ने गरे पनि अहिले घलेले व्यावसायिक रूपमा धूप उत्पादन गर्न थाल्नु भएको छ।
पहिला पहिला मैले अलि बच्चाहरूको खाजा हुने थियो, चुरोट खाने पुग्थ्यो। आज गर्दा गर्दै अलि राम्रै भयो। महिनामा 9-10 हजार मैले बनाउन सक्छ।
जिल्लामा धूप बनाउने तालिम व्यावहारिक भएपछि फुर्सदमा भएका महिलाहरूले व्यावसायिक रूपमा उद्योग दर्ता गरी धूप बनाउन सुरुवात गरेका छन्। जिल्लामै उत्पादित अर्गानिक सिन्के धूपले बजारको समस्या भए पनि अहिले बजारमा बाहिरबाट आयात हुने धूपलाई निरुत्साहित गरेको छ। बजार राम्रो भए पनि व्यवसायको प्रवर्धन हुँदै गएको महिला उद्यमीहरू बताउँछन्।
यो व्यवसायले चाहिँ पहिला बजार लिनलाई एकदमै दुःख थियो। मेरो दिदी र मैले बोकेर हिँड्दा कति दुःख गरेर हिँड्थ्यो। अहिले चाहिँ बजार पनि राम्रो व्यवसाय छ, राम्रो छ। बजारलाई पनि बजार लिनलाई पनि कुनै दुःख छैन। अनि मेरो परिवार, मेरो पुरै फ्यामिली चाहिँ यहीँ काम गरेर बस्छु, एकदमै राम्रो छ। त्यति मात्रै होइन, अरू महिला दिदीबहिनीहरूलाई चाहिँ बेरोजगारमा यत्तिकै बसिरहेको महिलाहरूलाई पनि मैले काम सिकेर, यो काम सिकाएर रोजगार दिए पाएको छु। आफ्नो छोराछोरीको खाने खर्च, कापी कलमदेखि लिएर किन्नेदेखि लिएर सबै राम्रो भएको छ। धेरै खुसी छ तपाईँ र मैले।
जिल्लामा उत्पादित सिन्के धूप नारायणघाट, पोखरा, काठमाडौँ लगायत अन्य सहरहरूमा निर्यात हुने गरेको व्यवसायीहरू बताउँछन्। सिन्के धूपको बजार राम्रो भए पनि कच्चा पदार्थ आयात गर्न भने समस्या भएको उद्यमीहरूले बताएका छन्। आवश्यक सामग्री व्यवस्थापन र व्यवसाय प्रवर्धनका लागि जिल्लाका सरकारवाला निकायले पहल गरिदिनु पर्ने उनीहरूको माग छ। लमजुङ उद्योग वाणिज्य संघको टोलीले राइनसकोट क्षेत्र सरसफाई गरेको छ। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाको नेतृत्वमा ऐतिहासिक पर्यटकीय क्षेत्र वरपर सरसफाई गरेको हो। संघको त्रिवर्षीय कार्ययोजना प्रारम्भिक छलफलका लागि राइनसकोट पुगेको टोलीले कोट क्षेत्र वरपर भएका फोहोरहरू टिप्ने तथा जलाउने गरेको हो। कोट क्षेत्रमा जथाभावी फालिएका प्लास्टिक, कागज तथा सिसाहरू व्यवस्थापन गरेका थिए। पर्यटकीय क्षेत्रमा जथाभावी फोहोर हुँदा वातावरण बिग्रने भन्दै देखिएका फोहोर व्यवस्थापन गरिएको अध्यक्ष थापाले बताउनुभयो। उहाँले पर्यटकहरूलाई आकर्षण गर्न यस्ता सार्वजनिक महत्त्वका क्षेत्रहरूमा जथाभावी फोहोर गर्न नहुने भन्दै नियमित सरसफाईमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
उँधौँदो गाउँ चाहिँ यो राइनसकोटमा हामी लमजुङ उद्योग वाणिज्य सङ्घका पदाधिकारी, सदस्य सबै मित्रहरू आएर यो पर्यटन गाउँको प्रवर्धनको निम्ति चाहिँ केही सहयोग होस्, हामीले यसो प्रचारात्मक रूपमा केही काम गर्न सकौँ भन्ने साथ चाहिँ हामी हिजो यहाँ आयौँ र आज यो फोहोर मैला सरसफाइ हामी यहाँ हेऱ्यौँ। यहाँको यत्रतत्र छरिएका फोहोरलाई एउटा सन्देश जाओस्। हिजो हामीले बेसीशहर नगरपालिका हुनुभन्दा पहिल्यै बेसीशहर गाविसमा पनि उद्योग वाणिज्य सङ्घले फोहोर मैला व्यवस्थापनमा चाहिँ हामीले काम सुरुवात गरेका छौँ र त्यो सँगसँगै अहिले बेसीशहर नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा जुन चाहिँ हामीले सुरुवात गरेर एउटा व्यवस्थापनको पक्षमा काम भइरहेको छ, त्यो पनि राइनसमा चाहिँ यो पर्यटकीय गाउँमा यहाँ पर्यटन आउने आन्तरिक बाह्य पर्यटकहरू आउँदाखेरि यहाँ फोहोर नदेखियोस्, एउटा सन्देश जाओस्, यहाँका बासिन्दाहरूले पनि यो फोहोर मैलालाई जथाभावी फाल्नुहुन्न, एक ठाउँमा थुपार्नुपर्छ, त्यो फोहोर मैला व्यवस्थित गर्नुपर्छ भन्ने सन्देश जाओस् भन्ने उद्देश्यका साथ यो हामी यहाँ जुन चाहिँ फोहोर मैला यताउता छरिएको देख्यौँ त्यसलाई नै व्यवस्थापन गर्नलाई यो हामीले काम गरेका छौँ।
यसैबीच लमजुङ उद्योग वाणिज्य संघले त्रिवर्षीय कार्ययोजना सम्बन्धी प्रारम्भिक छलफल गरेको छ। पर्यटकीय गाउँ राइनसकोटमा भएको छलफलमा संघका परामर्शदाता नवीन चन्द्र घिमिरेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। संघले संघमा आबद्ध उद्योगी व्यवसायीको हितमा गर्न सकिने काम, सामाजिक कार्य र त्यसका प्रकृतिबारे योजनाबद्ध ढंगले काम गर्ने विषयमा छलफल भएको थियो। राइनसकोटमा भएको प्रारम्भिक छलफललाई थप अध्ययन गरी व्यवस्थित क्रमबद्ध रूपमा कार्य गरिने संघले जनाएको छ। कार्यक्रममा संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवाल, तृतीय उपाध्यक्ष अशोक अधिकारी, कोषाध्यक्ष भरत कुमार श्रेष्ठ लगायत जिल्ला कार्यसमिति पदाधिकारी, सदस्य, सबै इकाइका संयोजक एवं पदाधिकारीहरूको उपस्थिति रहेको थियो। लमजुङ उद्योग वाणिज्य संघले लमजुङ स्थित श्रीजङ गढका नवआगन्तुक गणपतिलाई औपचारिक स्वागत गरेको छ। अध्यक्ष राजेश थापा सहित संघका पदाधिकारी एवं कार्यसमिति सदस्यहरूले श्रीजङ गढमै पुगेर गणपति शिखरजङ बहादुर जवरालाई जिल्लामा स्वागत गरेका हुन्। जिल्लामा आउने सरकारवाला निकाय एवं सरकारी कार्यालयका प्रमुखहरूलाई औपचारिक स्वागत गर्ने कार्यक्रम अन्तर्गत नवआगन्तुक गणपतिलाई स्वागत गरिएको संघले जनाएको छ। लमजुङ उद्योग वाणिज्य संघले यसअघि नेपाली सेनाको सहकार्यमा जिल्लामा विभिन्न सामाजिक क्षेत्रमा काम गरेको भन्दै श्रीजङ गढसँग पनि सहकार्य गर्ने बताएको छ। यसअघिको सहकार्यमा सेनाको साथ र सहयोग रहेको भन्दै अब पनि साथ र सहयोग रहने संघले जनाएको हो। लमजुङ उद्योग वाणिज्य संघको स्वागतप्रति धन्यवाद व्यक्त गर्दै गणपति जवराले सामाजिक कार्यका लागि सहकार्य गर्न तयार रहेको बताउनुभयो। नेपाली सेनाको आफ्नै प्रवृत्ति भए पनि सैनिक नागरिकको सम्बन्धलाई महत्त्व दिएको भन्दै सामाजिक कार्यको लागि नेपाली सेना सहकार्यका लागि अघि बढ्ने बताउनुभयो। कार्यक्रममा संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवाल, तृतीय उपाध्यक्ष अशोक अधिकारी, कोषाध्यक्ष भरत बहादुर श्रेष्ठ लगायत जिल्ला कार्य समितिका पदाधिकारी, सदस्य, विभिन्न इकाइका संयोजक एवं पदाधिकारीहरूको उपस्थिति रहेको थियो।